हे गाइस, फाइनली म चाहिँ अब नेपाल आइपुग्ने बेला भइसकेको छु। आफ्नो गाउँठाउँ, आफ्नो घर देश, आफ्नो देश, जन्मभूमि आमाभन्दा प्यारो हुन्छ भन्ने चलन छ। फेरि पनि म चाहिँ फाइनली गाइज अब नेपाल आइपुग्न लागेको अवस्था। सम्पूर्णलाई दर्शन नमस्ते, गुड मर्निङ टक्राउँदै क्षितिज गुरुङ सानो भ्लग लिएर हजुरहरूको माझमा आइपुगेको छु। सो गाइज, हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला अनि मलाई माया गरिदिनु होला गाइज। हेर्नुहोला हजुरहरूले। चाहिँ अलिकति गाडी रोकेको अवस्था छ गाइज। यो चाहिँ यहाँको दृश्य हो जो नेपाल आउनुभन्दा 2 घन्टा अगाडिको दृश्य हो गाइज। हजुरहरूले हेरेर कुन ठाउँ भन्नुहुन्छ होला, सायद यो चाहिँ नेपालभन्दा अगाडि, यो वीरगन्जभन्दा अगाडि 2 घन्टा पहिलाको दृश्य हो। हेर्नुहोला हजुरहरूले पनि अनि प्रतिक्रिया दिनुहोला। कति राम्रो भ्युजहरू छ हैन, मस्त भ्युज छ गाइस। यो चाहिँ मौसम पनि एकदम सुहाना छ। हल्का हल्का हावा चल्दै बिहानीको किरणसँगै रमणीय वातावरणमा यो सहरै अवस्थित छ गाइज। यहाँको रहस्यमय हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदम मस्त मौसम छ। सायद यो दसैँको माहौल अनि तिहार नजिकै नजिकै गर्दाको समय भएर होला सायद मौसमले पनि साथ दिइरहेको छ। अनि हरियो वनस्पतिहरू, जङ्गलको यो रमणीय गार्डन पनि हजुरहरूले देख्न सक्नुहुनेछ गाइज। यहाँ चाहिँ यस्तो भ्युजहरू छ गाइज, रमाइलो नै हुन्छ। मैले चाहिँ गाडीबाट लिएको भ्लग हुनको कारणले गर्दाखेरि अलिकति भने जस्तो आइरहेको छैन। सो नेचुरली त्यति राम्रो आएको छैन गाइज। नराम्रो भए पनि हजुरहरूकै मनमुटुमा बस्न सफल हजुरहरूकै वाइटी फ्रेन्ड म क्षितिज गुरुङ, हजुरहरूले स्वीकार दिनुहोला। पक्कै पनि मलाई पनि आशा छ हजुरहरूले स्वीकार दिनुहुनेछ। मेरो यो तितो मिठो शब्दहरूले भरिएको भ्लग हेरिदिनुहुनेछ भन्ने आशा राखेको छु। र सम्पूर्ण मेरो वाइटी